राजावादी क्रियाकलापको सशक्त ढंगले प्रतिवाद गर्ने समाजवादी मोर्चाको निर्णय। छाडातन्त्रलाई छुट दिन नहुने माओवादी अध्यक्ष दाहालको भनाई। आन्दोलनका क्रममा मृत्यु भएका पत्रकार सुरेश रजक प्रकरणबारे छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न पत्रकार महासंघको माग। परिवारका तर्फबाट सरकार समक्ष 3 बुँदे माग प्रस्तुत। सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीद्वारा राजीनामा। आर्थिक लेनदेनको आरोप लाग्यो। आफूमाथि षड्यन्त्र भएको चौधरीको जिकिर। भारतको चित्तगढी स्थित सुकमा जिल्लाको केरलापाल क्षेत्रमा शनिबार प्रहरीको कारबाहीमा 16 जना नक्सलवादी सशस्त्र लडाकुको मृत्यु, 2 प्रहरी घाइते। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। समाजवादी मोर्चाले राजावादीको क्रियाकलापको सशक्त ढंगले प्रतिवाद गर्ने जनाएको छ। शनिबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयको अवस्थाबारे जानकारी लिँदै समाजवादी मोर्चाका नेताहरूले राजावादीको क्रियाकलाप आपराधिक भएको भन्दै सशक्त ढंगले प्रतिवाद गर्ने जनाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादीको छाडातन्त्रलाई छुट दिन नसकिने बताउनुभयो। राजेन्द्र शाहको मानसिकता आपराधिक छ भन्ने पुनः पुष्टि भएको भन्दै उहाँले सरकारले कडा कदम चाल्नुपर्ने जिकिर गर्नुभयो।
शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस् भन्न चाहन्छु।
सरकार र प्रहरीको राम्रो तयारी नदेखिएको र ठूलो जनधनको क्षति भएको माओवादी अध्यक्ष दाहालले बताउनुभयो। उहाँले काठमाडौँमा विवेकहीन र आपराधिक घटना हुँदा सुरक्षा निकाय समयमै उपस्थित हुन नसक्ने अवस्थाको सरकारले गम्भीर रूपमा समीक्षा गर्नुपर्ने धारणा राख्नुभयो।
सरकार र प्रहरीको राम्रो तयारी देखिएन। यहाँ आक्रमण भयो भनेर जानकारी गराएपछि पनि झन्डै 40-45 मिनटसम्म सेक्युरिटी फोर्स नदेखिनु यो बडो विडम्बना भन्नुपर्ने हुन्छ। हुन त सेक्युरिटीको तर्फबाट हिजो हामीले यो स्तरको चाहिँ घटना होला भन्ने सोचिएन भनेर भनिएको छ, तर म पहिलो कुरा त राजधानीको मुटुमा यस्तो तोडफोड विवेकहीन आपराधिक घटना हुँदा सेक्युरिटी टाइममा आउन नसक्नु, यसलाई गम्भीर समीक्षा सरकारले गरोस् र आउने दिनको लागि पूर्ण तयारीमा जाओस्।
त्यसै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजावादीको क्रियाकलाप आपराधिक खालको भएकाले सशक्त ढंगले प्रतिवाद गर्ने बताउनुभयो।
होइन, यो त एउटा उद्दण्डता, एउटा प्रतिक्रान्तिको झलक यहाँ चाहिँ आएपछि देखियो भन्नुहोस् न। हामी सल्लाह गर्दैछौँ, यसको चाहिँ सशक्त ढङ्गले चाहिँ प्रतिवाद गरिन्छ भन्नुहोस् न।
राजावादी समर्थकहरूले शुक्रबार नेकपा एकीकृत समाजवादीको पार्टी तोडफोड गर्दै आगजनी गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निरङ्कुशतावादी र आपराधिक मनस्थितिका मान्छेलाई कडा कारबाही गर्ने सही समय आएको बताउनु भएको छ। शनिबार काठमाडौँमा प्रेस सेन्टरको पाँचौं महाधिवेशन उद्घाटन गर्दै दाहालले गणतन्त्रवादीले निरङ्कुशतावादी र आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारबाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अघि बढ्ने सही समय आएको बताउनु भएको हो। सरकारले अहिलेको समयमा कडा कदम चाले आफूहरूको पनि समर्थन हुने उहाँले बताउनुभयो। दाहालले सरकारले सम्झौता गर्ने र भ्रष्ट तत्त्वलाई चलखेल गर्ने अवसर प्रदान गरे देशलाई फाइदा नपुग्ने धारणा राख्नुभयो। उहाँले समाजवादी मोर्चाले पचासौं हजारौं जनता सडकमा उतारेको अझै ठूलो दुर्घटना हुने खतरा देखिएको तर्क गर्नुभयो। निरङ्कुश राजतन्त्रका समयमा पनि सञ्चार माध्यम उनीहरूको निशानामा परेको भन्दै दाहालले अहिले पनि राजावादीले सञ्चार माध्यमलाई निशाना बनाएको धारणा राख्नुभयो। गणतन्त्रवादको मर्मलाई आत्मसात गर्दै भ्रष्टाचारीको संरचना र बिचौलियासँग साटगाँठ बन्द गरे गणतन्त्रवादीको एकता हुने उहाँको भनाइ छ। उहाँले सत्ता गठबन्धनले लाभका लागि सेटिङ गर्दै कर्मचारी नियुक्त गर्ने के गरिरहेको छ भन्ने आफूलाई जानकारी भएको उल्लेख गर्नुभयो।
हिँडिराख्नु भएको छ, मसँग पनि कुराकानी भयो, विभिन्न क्षतिग्रस्त ठाउँको अवलोकन पनि गरिराख्नु भएको छ। मलाई फेरि पनि के लाग्छ भने यो सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ। तर सरकारले फेरि सम्झौता गर्ने या फेरि त्यस्तै भ्रष्ट तत्त्वहरूलाई नै चलखेल गर्न दियो भने त्यसले देशलाई फाइदा गर्दैन भन्ने मात्रै हाम्रो चिन्ता हो।
राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्दा मुलुकको अर्थतन्त्र सुधार गर्ने गरी अघि बढ्न उहाँले सुझाव दिनुभयो। कार्यक्रममा प्रेस सेन्टरले विभिन्न पुरस्कारबाट पत्रकारहरूलाई सम्मान र पुरस्कृत गरेको थियो। नेपाल पत्रकार महासंघले पत्रकार सुरेश रजकको मृत्युका सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कडा कारवाहीको माग गरेको छ। शनिबार काठमाडौँको तीनकुनेमा पूर्व राजा समर्थकहरूको हिंसात्मक आन्दोलनमा परी मृत्यु भएका पत्रकार तथा सञ्चारकर्मी सुरेश रजकप्रति श्रद्धाञ्जली अर्पण गर्दै महासंघले संयुक्त मृत्युको सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कडा कारवाहीको माग गरेको हो। शुक्रबार पूर्व राजा समर्थकहरूको समूहले गरेको आन्दोलनको भिडियो खिच्ने क्रममा एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन रजकको शव जलेको अवस्थामा भेटिएको थियो। पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालले घटनाको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही गर्न माग गर्नुभयो। मृतक पत्रकार रजकलाई न्याय दिलाउन महासंघ निरन्तर लाग्ने उहाँले बताउनु भएको छ।
अराजक ढङ्गले र अभिष्ट पुरा गर्न सकिन्छ भनेर हिजोबाट त्यो आन्दोलनकारीहरूलाई चाहिँ अराजक बनाउने, हिंसक बनाउने कामहरू भयो। त्यसप्रति हामी खेद व्यक्त गर्ने र विरोध गर्नलाई हामी यहाँ आएका छौँ। हिजोको घटना यहाँहरूलाई थाहा छ। एभिन्युज टेलिभिजनका हाम्रा साथी सुरेश रजकले क्यामेराबाट भिडियो खिच्दा खिच्दै आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो भवनमा लागेको आगो, आन्दोलनकारीका नाममा अराजक समूहले लगाएको आगो को भिडियो खिच्दा खिच्दै उहाँले ज्यान गुमाउनु भयो। त्यो आगोमा उहाँले भिडियो खिच्दाखेरि त्यो आगो निभाउन गएको दमकललाई पनि रोकियो। त्यसै गरी उहाँको उद्धारका लागि पनि कुनै पनि पक्षले चाहिँ भूमिका खेलेको देखिएन।
पछिल्लो परिस्थितिका कारण महासंघ स्थापना दिवसका अवसरमा गर्न लागि पूर्व निर्धारित सम्पूर्ण कार्यक्रम स्थगित गरी प्रदर्शनमा उत्रिएको महासंघले जनाएको छ। काठमाडौँको तीनकुनेमा समाचार संकलनका क्रममा निधन भएका पत्रकार सुरेश रजकका परिवारले गृहमन्त्री रमेश लेखक समक्ष तीनवटा माग अघि सारेका छन्। शुक्रबार राजसभा पक्षधरहरूको प्रदर्शनका क्रममा एभिन्युज कर्मी सुरेश रजकको जिउँदै जलाएर हत्या गरिएको घटनामा एभिन्युज टेलिभिजन परिवार र मृतक पत्रकार रजकको परिवारले संयुक्त रूपमा सरकार समक्ष 3 बुँदे माग राखेका हुन्। मृतकलाई निरपेक्ष रूपमा शहीद घोषणा गर्नुपर्ने, उच्च स्तरीय समिति गठन गरेर 3 दिनभित्र घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने र मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने माग गरिएको छ। यसै मिडिया अलायन्स नेपालले यस घटनाप्रति गहिरो शोक र आक्रोश व्यक्त गरेको छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यवाहक महासचिव सीपी गजुरेलले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक महासचिव गजुरेलले जनतामा चरम असन्तुष्टि देखिए पनि त्यसको समाधान राजतन्त्रले गर्न नसक्ने दावी गरेका हुन्। अमृत ढकालको रिपोर्ट।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यवाहक महासचिव सीपी गजुरेलले गणतन्त्रको विकल्प कुनै पनि हालतमा राजतन्त्र हुन नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 9 नम्बर ब्युरोले आयोजना गरेको वर्तमान राष्ट्रिय राजनैतिक अवस्था र निकासको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक महासचिव गजुरेलले 240 वर्षसम्म देशको विकास नगरेको राजतन्त्रले अब पनि गर्न नसक्ने भन्दै कसैलाई पनि भरमा नपर्न आग्रह गरेका छन्।
240 वर्षसम्म त राजतन्त्र नै थियो देशमा, तर भएन र गणतन्त्र ल्याएको हो। त्यो कुनै संयोगले आएको त होइन, त्यो त ऐतिहासिक आवश्यकताले गर्दाखेरि आएको हो। त्यसकारण चाहिँ राजतन्त्र चाहिँ गणतन्त्रको विकल्प हुन सक्दैन। तर कुरा के हो भने अहिले जो गणतन्त्र भनिएको छ त्यो पनि पुँजीवादी गणतन्त्र। त्यो पुँजीवादी गणतन्त्रले पनि समस्या समाधान गर्दैन। मुख्य चाहिएको यहाँ जनगणतन्त्र।
जनताको अपेक्षा धेरै तर काम थोरै हुँदा निराशा पैदा भएको कार्यवाहक महासचिव सीपी गजुरेलले स्वीकार गरेका छन्। त्यसैले जनताको अवस्था बदल्न र असन्तुष्टिहरूलाई सम्बोधन गर्न अहिलेको संसदीय गणतन्त्रको ठाउँमा आफूहरूले भने जस्तो जनगणतन्त्र स्थापना गर्नुपर्ने उनको भनाइ छ।
चाहेको चाहिँ परिवर्तन त हुन सकेन। नभइसकेपछि के भयो त भने अब जनतामा आक्रोश भयो, हामी ठगियौँ भन्ने भयो, त्यत्रो त्याग बलिदान रगत भएको खोलो भयो, तर त्यसको परिणाम के आयो त भन्दाखेरि केही पनि आएन। त्यस कारण अहिले चाहिँ समस्या के भएको छ भने जनताको अपेक्षाहरू ठुलो भयो, प्राप्ति केही पनि भएन र देश कङ्गाल हुँदै गयो, झन् गरिबी बढ्दै गयो, धन केन्द्रित भयो केही मुठीभर मान्छेहरूमा, आम मान्छेहरू गरिब भए, राष्ट्र गरिब भयो। यो अवस्था भएको हुनाले अब जनतामा असन्तुष्टि पैदा भयो। त्यो असन्तुष्टिलाई क्यास गरेर फेरि यहाँको राजाले के भन्यो भने योभन्दा त राम्रो त राजतन्त्र थियो, राजा आऊ देश बचाऊ भन्ने चाहिँ नारा लाग्नु थाल्यो।
पछिल्लो समय मुलुकमा देखा परेको राजनैतिक घटनाक्रमलाई मध्यनजर गर्दै शनिबार क्रान्तिकारी कम्युनिस्ट पार्टीले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरूका साथै बुद्धिजीवीहरूको उपस्थिति थियो। उनीहरूले नेपालको पछिल्लो राजनैतिक घटनाक्रम र त्यसको निकासका बारेमा छलफल गरेका थिए।
राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई फरार भएका छन्। राजावादीहरूको आन्दोलनका नाममा तीन कुने क्षेत्रमा शुक्रबार भएको हिंसात्मक घटनाका मुख्य योजनाकार प्रसाईलाई प्रहरीले पक्राउ गर्न खोज्दा उनी सम्पर्कविहीन भएका छन्। सुरुमा जहाँ बोलाउँछौ त्यही आउँछु भनेर चेतावनी दिएका प्रसाईलाई पक्राउ गर्न प्रहरी उनको घर पुग्दा उनी घरमा फेला परेनन्। प्रसाई भागेर इमाडोल विवादित धर्मगुरु पुष्कर खतिवड़ाको घरमा गएर करिब 1 घण्टा जति बसेको प्रहरीले बताएको छ। आफूलाई धर्मगुरु भन्ने खतिवड़ा पनि पक्राउ परिसकेका छन् भने प्रसाईलाई छिट्टै पक्राउ गर्ने गृहमन्त्रीले बताएका छन्। राजसंस्था पुनर्स्थापना संघर्ष समितिका संयोजक नवराज सुवेदी भने घरमै नजरबन्दमा परेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई फरार भएका छन्। राजावादीहरूको आन्दोलनका नाममा तीनकुने क्षेत्रमा शुक्रबार भएको हिंसात्मक घटनाका मुख्य योजनाकार प्रसाईलाई प्रहरीले पक्राउ गर्न खोज्दा उनी मोबाइल बन्द गरेर सम्पर्कविहीन भएका छन्। प्रसाईलाई पक्राउ गर्ने समाचार बाहिरिएसँगै उनले सामाजिक सञ्जालमा मलाई पक्राउ गर्न प्रहरी आइरहन पर्दैन, जहाँ बोलाउँछौ त्यहीँ आउँछु, अब म थुनिएर आन्दोलन रोकिँदैन, किनकि दुर्गा अब व्यक्ति होइन विचार हो, अभियान हो, जहाँ बोलाउँछौ त्यहीँ आउँछु भनेर चुनौती दिएका प्रसाईलाई प्रहरीले घरमा पक्राउ गर्न पुग्दा उनी बेपत्ता भइसकेका थिए। प्रहरीका अनुसार उनी शुक्रबार राति भागेर विवादित धर्मगुरु पुष्कर खतिवड़ाको घरमा गएर करिब 1 घण्टा जति बसेका थिए। शुक्रबारको आन्दोलनलाई उक्साउन ढुङ्गामुढा प्रहार गरेको भेटाएपछि आफूलाई धर्मगुरु भन्ने खतिवड़ा पनि पक्राउ परिसकेका छन्। तर यो समाचार तयार पार्दासम्म प्रसाईको कुनै अत्तोपत्तो छैन। उनी सामाजिक सञ्जालमा भने राजावादीहरूलाई थप उक्साउने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। गृहमन्त्री रमेश लेखकले प्रसाई छिट्टै पक्राउ पर्ने बताएका छन्।
शासनका नाममा जे कामहरू भएका छन् यसको राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो छैन। यो अत्यन्त ज्यादा आपराधिक घटना भएको छ। जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
आन्दोलनलाई हिंसात्मक बनाउन उत्रिएका एकपछि अर्का नेता तथा आन्दोलनकारीहरूलाई प्रहरीले पक्राउ गरिरहेको छ। यता राजसंस्था पुनर्स्थापना संघर्ष समितिका संयोजक नवराज सुवेदी भने घरमै नजरबन्दमा परेका छन्। सुवेदी शुक्रबार दिउँसो तीनकुनेमा भएको आन्दोलनलाई सम्बोधन गर्न पुगेका थिए। नजरबन्दमा परेका सुवेदीले शनिबार बिहान एक विज्ञप्ति निकाल्दै जनताद्वारा गरिने जनआन्दोलन कुनै पनि नेताको इसारामा नचल्ने बताउँदै तोडफोड आगजनीका घटनामा पूर्व राजालाई मुछ्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। यता सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी रद्द गर्ने प्रक्रिया थालेको चर्चा छ। शुक्रबारको हिंसात्मक आन्दोलनको निर्देशन उनैबाट भएकोले छानबिन थालिएपछि विदेश भाग्ने आशंकामा राहदानी रद्द गर्ने प्रक्रिया अघि बढाइएको चर्चा छ। यी घटनाका पछाडि ज्ञानेन्द्र शाह र उनको आपराधिक मानसिकता रहेको नेताहरूको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबारको घटनाको बारेमा बोल्दै पूर्व राजाले अहिले त यस्तो अराजकता मचाउँछन्, राजा बने भने के गर्लान् भन्दै ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन नसक्ने बताएका छन्।
जसरी चाहिने पूर्व राजाको नाममा जसरी चाहिने हुलहुज्जत भयो, अराजक तरिकाले चाहिने धेरै चाहिँ घरहरूमा आक्रमण गर्यो, धेरै चाहिँ प्लेसहरूमा पनि आक्रमण भयो। त्यसले गर्दाखेरि यो स्पष्ट हुन सकेको छ कि यो राजा, पूर्व राजा ज्ञानेन्द्र अहिले यस्तो गर्छन् भने राजा भए के गर्ला, यसमा स्पष्ट भइसकेको छ। उनको हरकत त्यसै कारण हटेका होइन, कहिले पनि संविधान राजा बन्नु खोजेका पनि थिएनन्, बन्ने नेचर पनि छैन, पनि छैन।
राजावादीहरूको आन्दोलनलाई हिंसात्मक बनाउन संलग्नमाथि छानबिन गरी कारवाही गर्न सरकारले निर्देशन दिएसँगै प्रहरीले अहिलेसम्म 100 भन्दा बढीलाई पक्राउ गरिसकेको छ। यद्यपि राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने नाममा शुक्रबार तीनकुने क्षेत्रमा भएको हिंसा, लुटपाट र आगजनीको घटनाका मुख्य नायकी प्रसाई भने फरार छन्।
राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि भन्दै भइरहेका प्रदर्शनहरूले सुरक्षा संयन्त्रलाई समेत चुनौती दिएको छ। राजसंस्था पुनर्स्थापनाको नाममा निषेधाज्ञा तोड्ने, निजी तथा सार्वजनिक भवनहरूमा तोडफोड र आगजनी गर्ने र लुटपाट चोरी जस्ता घटनाले संयम पैदा गरेको छ। राजसंस्था पक्षधरहरू अराजनैतिक गतिविधिमा संलग्न हुन थालेपछि सरकारले यसका अगुवाहरूलाई नै पक्राउ गरेर आन्दोलनमा निस्तेज पार्ने प्रयास गरेको छ। यसैबीच कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत पक्राउ गर्नुपर्ने अभिव्यक्ति दिन थालेपछि राजसंस्था पक्षधरहरू थप रुष्ट बनेका छन्। अमृत ढकालको रिपोर्ट।
राजसंस्था पुनर्स्थापनाको माग गर्दै शुक्रबार काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनले राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ। शुक्रबार तिनकुनेमा प्रदर्शनमा प्रदर्शनकारीहरूले निषेधाज्ञा तोड्न खोजेपछि परिस्थिति जटिल बनेको हो। प्रहरीसँगको मुठभेड, निजी तथा सार्वजनिक भवनहरूमा तोडफोड, आगजनी, लुटपाट, चोरी जस्ता घटनाले सनसनी मचाएको छ। शुक्रबार कोटेश्वर तिनकुने क्षेत्रको प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भयो भने दर्जनौं घाइते भए, जसले राष्ट्रिय सुरक्षालाई समेत चुनौती दिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले मात्रै स्थितिलाई नियन्त्रणमा लिन नसकेपछि सेना परिचालन गरिएको थियो। शुक्रबार तिनकुने, कोटेश्वर, सिनामङ्गल आसपासका ठाउँहरूमा अराजनैतिक गतिविधि बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका थिए। त्यसपछि आकस्मिक बसेको मन्त्री परिषदको बैठकले पनि घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने निर्णय गरेको थियो। गृह मन्त्रालयले पनि राजावादीको तिनकुने प्रदर्शन हिंसात्मक भएको भन्दै कानुन उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने दावी गरेको छ। सरकारले तिनकुनेको प्रदर्शनका क्रममा कानुन उल्लङ्घन गरेकाहरूलाई कारवाही गर्ने निर्णय गरेको केही समयमै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई प्रहरीले पक्राउ गरेको थियो। यस्तै राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। शुक्रबारको प्रदर्शनमा मेडिकल व्यवसायी दुर्गा परसाईलाई जनकमान्डर बनाइएको थियो, तर सरकारले अभियानका अन्य नेताहरूलाई पक्राउ गर्न थालेपछि उनी भने फरार बनेका छन्। शुक्रबारको प्रदर्शनलाई हिंसात्मक बनाउन खोजेको भन्दै अन्य अभियान र नेताहरूले समेत पक्राउ गर्ने सरकारको तयारी छ। यसैबीच कतिपयले यो सबै पूर्व राजा ज्ञानेन्द्र शाहको उक्सावटमा भएको भन्दै उनलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने मत राखिरहेका छन्।
जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन।
एक महिनादेखि पूर्व राजा ज्ञानेन्द्र शाहका अभिव्यक्ति र गतिविधिकै कारण उनका समर्थकहरू अराजक बनेको भन्दै उनलाई कारवाही गर्न विभिन्न राजनीतिक दलका साथै अभियन्ताहरूले माग गरेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरे त्यसले अर्को विद्रोहको रूप लिने भन्दै राप्रपाका नेताहरूले चेतावनी दिएका छन्। विभिन्न राजनीतिक दलका साथै अभियन्ताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्न माग गरेपछि सरकारले पनि त्यसलाई गम्भीर रूपमा लिएको छ। सरकारी संयन्त्रभित्र पूर्व राजा ज्ञानेन्द्र शाहले देश छोड्न सक्ने भन्दै उनको पासपोर्ट रोक्का गर्ने विषयमा छलफल अघि बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ वा नजरबन्दमा राख्ने चर्चापछि राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आपत्ति जनाएका छन्। सुवेदीले शनिबार एक विज्ञप्ति जारी गर्दै ज्ञानेन्द्र शाहलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिर आएको भन्दै खेद प्रकट गरेका हुन्। सरकारले बाहिर चर्चा भए अनुसारले कदम चाल्ने प्रयास गरेमा देशभरबाट आम नागरिकहरू स्वतःस्फूर्त रूपमा विरोधमा उत्रने चेतावनी समेत उनले दिएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीद्वारा राजीनामा, आर्थिक लेनदेनको आरोप लाग्यो। आफूमाथि षड्यन्त्र भएको चौधरीको जिकिर। भारतको छत्तीसगढ स्थित सुकुमा जिल्लाको केरलापाल क्षेत्रमा शनिबार प्रहरीको कारबाहीमा 16 जना नक्सलवादी सशस्त्र लडाकुको मृत्यु, 2 प्रहरी घाइते। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले राजावादीको प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न स्पष्ट पार्नु भएको छ। शनिबार राजावादीको एक समूहले आगजनी, तोडफोड र लुटपाट गरेको काठमाडौँको तीनकुने, कोटेश्वर लगायतका क्षेत्रमा अनुगमन गर्दै गृहमन्त्री लेखकले राजावादीहरूले आपराधिक चरित्र देखाएको भन्दै घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने स्पष्ट पार्नु भएको हो। गृहमन्त्री लेखकले सुरक्षा निकायका अधिकारी सहित तीनकुनेमा भएको आगजनी, विभिन्न सञ्चार गृहमा भएको तोडफोडका साथै नेकपा एकीकृत समाजवादीको कार्यालयमा भएको तोडफोड एवं क्षतिको निरीक्षण गर्नुभएको थियो। उहाँले शुक्रबार भएको घटनाको राजनैतिक आदर्श र मूल्य मान्यतासँग कुनै साइनो नरहेको उल्लेख गर्नुभयो। राजावादीले छानी छानी आगजनी, तोडफोड र लुटपाटको नियोजित घटना घटाएकाले दोषीलाई कारवाही गर्ने उहाँले बताउनुभयो।
हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
शुक्रबार राजावादीहरूले काठमाडौँका विभिन्न स्थानमा आगजनी, तोडफोडका साथै लुटपाट गरेका थिए। राजावादीहरूको आन्दोलनका क्रममा एकजना पत्रकार सहित दुईजनाको मृत्यु भएको छ। काठमाडौँको तीनकुने क्षेत्रमा शुक्रबारको राजावादीहरूको प्रदर्शनका क्रममा दुईजनाको मृत्यु र 53 जना प्रहरी सहित 90 भन्दा बढी व्यक्तिहरू घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार प्रदर्शनकारीहरूले शान्तिपूर्ण प्रदर्शनको अनुमति लिए तापनि पछि तोडफोड र आगजनीका घटनाहरू घटाए। 15 सवारी साधनमा आगजनी र 14 स्थानमा भौतिक संरचनामा क्षति पुगेको छ। गृहमन्त्री रमेश लेखकले शनिबार घटनामा भएको क्षतिको अनुगमन गर्दै गृहमन्त्री लेखकले राजावादीहरूले आपराधिक चरित्र देखाएको भन्दै घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। गोरख राउतको रिपोर्ट।
काठमाडौँको तीनकुने क्षेत्रमा शुक्रबारको राजावादीहरूको प्रदर्शनमा दुईजनाको मृत्यु हुनुको साथै 53 जना प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सार्वजनिक गरेको विवरण अनुसार निजी र सरकारी गरेर 15 सवारी साधनमा आगजनी हुँदा 14 ठाउँका भौतिक संरचना ध्वस्त भएका छन्। पूर्व राजाका समर्थकले थप 10 ठाउँमा लुटपाट गरेका छन्। बजेपछि कर्फ्यू लागू गर्यो र यसका लागि शनिबार बिहान 7 बजेसम्मको अवधि तोकिएको थियो। प्रशासनको निर्णयले स्थिति नियन्त्रणमा लिन र जनताको सुरक्षा सुनिश्चित गर्न महत्त्वपूर्ण कदमका रूपमा लिइएको छ। गृहमन्त्री रमेश लेखकले राजावादीको प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्ने बताएका छन्। राजावादीको एक समूहले आगजनी, तोडफोड र लुटपाट गरेको काठमाडौँको तीनकुने, कोटेश्वर लगायतका क्षेत्रमा शनिबार अनुगमन गर्दै गृहमन्त्री लेखकले राजावादीहरूले आपराधिक चरित्र देखाएको भन्दै घटनाको अनुसन्धान गरेर दोषीलाई कारबाही गर्ने स्पष्ट पारे। उनले लोकतन्त्रको महत्त्वपूर्ण अङ्ग सञ्चार माध्यमलाई ध्वस्त पार्ने कोसिस गरेकामा त्यसको निन्दा गर्दै दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
शुक्रबार काठमाडौँमा कर्फ्यू लागू गरिसकेपछि स्थिति थप तनावपूर्ण बनेको थियो, जसले काठमाडौँ उपत्यकामा आम जनतामा डर र चिन्ता फैलिएको छ। प्रदर्शन र त्यसको प्रतिक्रिया स्वरूप सुरक्षा बल र प्रशासनको दखलका बीच जनताले आफ्नो भविष्यको बारेमा चिन्ता व्यक्त गरेका छन्। यो आन्दोलन अब राजधानीको शान्ति र सुरक्षामा चुनौती प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण घटनाका रूपमा परिणत भएको छ। सरकार र सुरक्षा बलहरूले यसको नियन्त्रणमा राख्नका लागि आन्तरिक उपायहरू अपनाइरहेका छन् भने प्रदर्शनकारीहरूले आफ्नो आवाज उठाउनका लागि सङ्घर्ष जारी राख्ने चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
नेपालमा राजसंस्था पुनर्स्थापना गर्ने अभियानमा लागेका राजावादीले शुक्रबार राजधानीमा उत्पात मचाएका हुन्। आफ्ना मागको वैचारिक, राजनैतिक, व्यवहारिक तर्क र दृष्टिकोण प्रस्तुत गर्नुको सट्टा तोडफोड, आगजनी र लुटपाट मचाएका हुन्। प्रदर्शनकारीहरूले शान्तिपूर्ण प्रदर्शनको अनुमति लिए तापनि तोडफोड र आगजनीका घटनाहरू घटाएका थिए। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्रदर्शनको नाममा देखिएको अराजक गतिविधिलाई के भन्नुहुन्छ हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो एकदम जघन्य अपराधी, यो गर्नै नहुने कामहरू गरेको हो। यो कानुन अनुसार उसलाई कारवाही हुनैपर्छ। अब भोलिको दिनमा झन् बिग्रिन्छ वातावरण, अराजक तत्त्वहरूको मनोबल बढ्छ। त्यो भएर एकदम यो अराजकहरूको झुन्ड हो, यो आन्दोलनकारी हुँदै होइन। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न मिल्छ, लोकतन्त्रको विशेषता नै यही हो। हामीले त्यसैको लागि यत्रो आन्दोलन गरेर प्राप्त गरेको अधिकार हो। शान्तिपूर्ण तरिकाले विरोध गर्न पाइन्छ, तर यो त व्यक्तिको घरमा आगो लगाइदिने, जिउँदै पत्रकारलाई जलाइदिने जघन्य अपराध हो। मेरो विचारमा त यो एकदम अपराधिक ज्यान मार्ने उद्योग अन्तर्गत यिनीहरूलाई कारवाही गर्नुपर्ने हो।
यो कुनै पनि किसिमबाट नागरिकको जनधनको क्षति गर्नु वा राज्यको भौतिक सम्पत्तिलाई क्षति गर्नु राम्रो होइन। यो जसले गरे पनि राम्रो होइन। र अझै यसमा पत्रकार एकजना पत्रकारले पनि ज्यान त्यागेका छन् यो आन्दोलनमा। यो साँच्चीकै निन्दनीय हो। यो चाहिँ राम्रो होइन।
जनताका चाहिँ क्षतिपूर्ति गर्यो, त्यसबाट चाहिँ उसमा तर्सित जनता तर्सित वाहन भोलि यस्तै किसिमका आन्दोलन भयो भने त्यसले चाहिँ के रूप लिने हो र कस्तो अवस्थामा जाने हो त्यसलाई पनि मध्यनजर पारेर त्यो आन्दोलन जुन आन्दोलन भयो त्यो चाहिँ नकारात्मक छ, जुन घटना भएको छ त्यो विनाशता त्यसमा चाहिँ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु त्यो आन्दोलनप्रति।
यो त एकदम गर्नै नहुने। अब देश कति घाटामा गयो, कति क्षति भयो, यस्तो उच्छृङ्खल यो गतिविधि गर्न हुँदैन थियो। पूर्ण त गर्न पाउने अधिकार यो गर्ने हो, तर यसरी जुन उदण्ड तरिकाले तोडफोड, हत्या हिंसाको तरिकाले चाहिँ प्रस्तुत हुनु हुँदैन थियो।
पूर्व राजा ज्ञानेन्द्र शाहले पूर्व पञ्चहरूको पार्टी र समूहमा हस्तक्षेप बढाउन थालेपछि विभाजनको संकेत देखिएको छ। पूर्व राजा शाहले लामो समयदेखि राजसंस्थाको एजेन्डा बोकेका नेताहरूलाई छोडेर नयाँ अनुहार रोज्न थालेपछि पूर्व पञ्चहरूको पार्टी र समूह विभाजनको डिलमा पुगेका हुन्। अमृत ढकालको रिपोर्ट।
2062-63 सालको जनआन्दोलनपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। 240 वर्ष लामो शाह वंशको शासन अन्त्य गर्दै 2065 साल जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। तर गणतन्त्र स्थापनाको डेढ दशकपछि अहिले फेरि देशभर राजसंस्था पुनर्स्थापनाको विषयले चर्चा पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले गणतन्त्र स्थापनादेखि नै राजसंस्थाको वकालत गर्दै आएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले निरन्तर नेपालमा राजसंस्थाको अपरिहार्य भएको भन्दै यसको बहसलाई छेडिँदै आएका छन्। कुनै बेला राजाको नाम लिँदा समेत प्रतिगामीको बिल्ला भिराइने देशमा अहिले 14 जना प्रतिनिधि सभा सदस्य छन्। राजनीतिक दलहरूप्रति जनताको निराशा बढ्दै जाँदा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सक्रियता बढाएका छन्। उनलाई समर्थन गर्नेहरूको संख्यामा पनि वृद्धि देखिएको छ। संसददेखि सडकसम्म राजसंस्थाको बहस चलिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले अप्रत्याशित रूपमा नयाँ समीकरण अघि सारेका छन्। राजसंस्थाको पुनर्स्थापनाका लागि राप्रपाले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलन गर्ने निर्णय समेत गरिसकेको छ। तर राप्रपाको नेतृत्वमा आन्दोलन गर्ने तयारी भइरहेका बेला पूर्व राजाले राजेन्द्र लिङ्गदेन र कमल थापालाई बाइपास गर्दै दुर्गा प्रसाईलाई अगाडि सारेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा नवराज सुवेदीलाई आन्दोलन समितिको संयोजक र दुर्गा प्रसाईलाई जनकमान्डर बनाइएको हो। यही समूहले शुक्रबार काठमाडौँको तिनकुनेमा प्रदर्शन गरेको थियो। प्रदर्शन हिंसात्मक बनेपछि यति बेला दुर्गा प्रसाई फरार छन् भन्ने अन्य नेताहरू प्रहरीको नियन्त्रणमा छन्। डेढ दशकदेखि निरन्तर राजसंस्थाको वकालत गर्दै आएका कमल थापा र राजेन्द्र लिङ्गदेनलाई बाइपास गरेर राजसंस्थासँग कुनै पनि साइनो नभएका दुर्गा प्रसाईलाई ज्ञानेन्द्र शाहले किन कमान्डर बनाए भन्ने सबैको चासोको विषय बनेको छ भन्ने प्रश्न उठेको छ। यी प्रश्नहरू आगामी दिनमा पुष्टि हुँदै जानेछन्।
आर्थिक लेनदेनको आरोप लागेपछि सुदूरपश्चिमका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले शनिबार बिहान पदबाट राजीनामा दिएका छन्। कंग्रेस, एमाले र नागरिक उन्मुक्ति पार्टीको संयुक्त सरकारमा चौधरी नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री बनेका थिए। उनले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आर्थिक लेनदेनको आरोप लागिसकेपछि नैतिकताका आधारमा राजीनामा दिएको दावी गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। मुख्यमन्त्री कमल बहादुर शाहले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीलाई पदबाट राजीनामा दिन निर्देशन दिएका थिए। चौधरीले मुख्यमन्त्री कमल बहादुर शाहलाई राजीनामा बुझाएका छन्। दिगो वन व्यवस्थापन कार्यविधि मन्त्री परिषदबाट पारित तथा कार्यान्वयन गर्नका लागि व्यापारीहरूबीच मन्त्री चौधरीले आर्थिक लेनदेनको सन्दर्भमा कुराकानी गरेको अडियो केही दिन अघि सार्वजनिक भएको थियो। आफूमाथि षड्यन्त्र रचेर सो अडियो बनाइएको भन्दै चौधरीले आफूबाट कुनै गल्ती नभएको बताएका छन्।
समितिमा यो जो नियुक्ति छ नि मन्त्रालयको तर्फबाट, अनि त्यो नियुक्तिको लागि मलाई विभिन्न मान्छेहरूले मलाई दबाब दिइराखेको थिए र यो क्लिप पनि मलाई सुनाएको थिए एक हप्ता पहिले, केही अंश सुनाएको थिए, यतिको मैले सुनेको थिएन र मलाई त्यति बेलैदेखि ब्ल्याकमेलिङ गर्न खोजिराखेका थिए। मलाई लाग्छ मेरै पार्टीभित्र पनि जब दुई धार सिर्जना भएको थियो त्यति बेला एक तरिकाले चाहिँ मलाई जहिले पनि यो पदबाट चाहिँ बाहिर देख्न चाहन्थे र आफ्नो आफ्नो अनुकूलको मान्छेहरूलाई त्यसमा ल्याउन चाहन्थे, उनीहरूको प्रयास पनि हुन सक्छ यसमा। अथवा यो नियुक्तिलाई लिएर अस्तिदेखि मलाई चाहिँ एकजनाले धम्कीपूर्ण रूपमा दिइरहेको थियो, मसँग यसमा पनि छ, त्यसको केही अहिले पनि देखाउन सक्छु।
मन्त्री चौधरीले काठ व्यापारी लगायतको साँठगाँठमा दिगो वन व्यवस्थापन कार्यविधि पारित गरेर आर्थिक चलखेल गर्न खोजेको अडियोमा सुनिन्छ। कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिम प्रदेशमा लामो समयदेखि रहेका ढलापडा काठ व्यवस्थापनका नाममा ठूलो आर्थिक चलखेल गर्ने गरी केही दिनअघि मन्त्री लक्ष्मण किशोर चौधरी सहित सचिवालयका कर्मचारी, काठ व्यापारी र बिचौलियाहरूले योजनाबारे छलफल गरेको अडियो बाहिरिएको थियो। अडियोमा उनले नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय नेता, मुख्यमन्त्री लगायतलाई मिलाउन रकम चाहिने भन्दै कुरा गरेका थिए। मन्त्री चौधरीले उक्त अडियो भदौ महिनाको भएको र आफू भर्खरै मन्त्री भएको समयमा केही व्यक्ति भेट्न आएका बेला भएको कुराकानीको रहेको स्वीकार गरेका छन्। उनले पार्टीभित्रको आन्तरिक गुटबन्दीको पनि शिकार हुन पुगेको दावी गरेका छन्।
मुख्यमन्त्रीलाई मैले चाहिँ सोध्नुपर्छ, मेरो नेताहरूले मिलाउनुपर्छ, यस्ता कुराहरू मैले नबुझेर म चाहिँ केही गर्न सक्दिनँ भनेर मैले भने। उहाँहरूबाट चाहिँ कुनै प्रस्ताव पनि आयो भने मलाई चाहिँ फोर्स पनि गर्नु भएको छैन, कसैले केही गर्नुभएको छैन। मुख्यमन्त्री रेशमजी यसमा फेयर हुनुहुन्छ। यो मामलामा यद्यपि मैले पनि आर्थिक चलखेलमा म पनि परेको छैन, तर बोल्ने मान्छे मसँग बोल्यो, प्रस्ताव गर्यो, कुरा राख्यो, कुरा राख्दै गर्दाखेरि उसले रेकर्ड पनि गर्यो होइन।
त्यसले गर्दाखेरि अब यो कुरा अब सुन्नेलाई त शङ्का गर्नेहरू अहिलेको अवस्थामा जुन किसिमले देशमा अस्थिर राजनीति चलिराखेको छ, विभिन्न किसिमका अहिले गणतन्त्र विरोधीहरू, लोकतन्त्रका विरुद्धमा चल्नेहरूले जुन किसिमले चलखेल गरिरहेछन् उनीहरूको इन्टेन्सन हुन सक्छ।
अडियोमा चौधरीले 25 देखि 30 चाहिने बताउँछन्, जसमा 5 मुख्यमन्त्रीलाई पनि दिनुपर्ने बताउँछन्। त्यो रकम करोड हो या लाख त्यो अडियोमा प्रष्ट खुलेको छैन। मन्त्री चौधरीको घुस सम्बन्धी अडियोबारे छानबिन गर्ने मुख्यमन्त्री कमल बहादुर शाह बताउँछन्। आफूलाई समेत जोडिएको अडियोबारे छानबिन हुने र सम्बन्धित निकायले दोषीलाई कारवाही गर्ने शाहको भनाइ छ।
यसको वास्तविक सत्य तथ्य के हो भन्ने कुरा छानबिन गर्ने कुरा तत्त निकायहरूले छानबिन गर्छन् नै, हैन? र जहाँसम्म यी कुराहरू सार्वजनिक भइसकेपछि एउटा नैतिक दायित्व हुन्छ, नैतिक कर्तव्य हुन्छ, त्यसको प्रदर्शन मन्त्रीजीले गर्नुभएको छ। यद्यपि योसँग उहाँले भएका संवादका बारेमा जसरी तपाईँले कुराहरू उठाउनुभयो र त्यो संवादका बारेमा पनि सम्पूर्ण जिम्मेवारी यो राजीनामाले उहाँले लिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि के हो भने यो प्रक्रियामा यदि कहीँ कतै कोही पनि संलग्न छ भने कसैले पनि छुट पाउँदैन।
सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय विगतदेखि बदनाम छ। ढलापडा रुख कटानका नाममा होस् या कर्मचारी सरुवा बढुवामा ठूलो आर्थिक चलखेल हुने विषय पटक पटक उठ्दै आएको छ। हाल काठ व्यवसायीसँग मिलेर कर्मचारीदेखि मन्त्रीसम्म करोडौं आर्थिक चलखेल गरेको प्रमाण नै सार्वजनिक भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। चैत कृष्ण औँसीको अवसरमा शनिबार काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्वकालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बाल बालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाइने गरिन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टुडीखेलमा नेपाली सेनाले घोडे जात्रा समारोहको आयोजना गरेको थियो। घोडे जात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला शैली कौशलहरू प्रदर्शन गरेको थियो। नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए भने घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरेको थियो। सो प्रस्तुतमा घोडाहरूले विभिन्न पर्खालहरू नाघेका थिए। साहसिक सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको छत्तीसगढ स्थित सुकमा जिल्लाको केलरापाल क्षेत्रमा शनिबार प्रहरीको कारबाहीमा 16 जना नक्सलवादी सशस्त्र लडाकुको मृत्यु, 2 प्रहरी घाइते। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home, खुसीको कनेक्सन।
सामसङ नेपालले सामसङ ग्यालेक्सी A56, A36 र A26 सार्वजनिक गरेको छ। कम्पनीले ए सिरिजमा असम इन्टेलिजेन्स समावेश गरेको तथा नयाँ मोडल सार्वजनिक गरेको हो। नेपाली बजारमा ग्यालेक्सी A56 र A36 बजारमा उपलब्ध छन्। साथै A26 भने अप्रेलको पहिलो साताबाट बजारमा आउने कम्पनीले जनाएको छ। ए सिरिजमा One UI 7 द्वारा सञ्चालित छ। कम्पनीका अनुसार स्क्रिनमै सर्कल टु सर्च 50 मेगापिक्सेलको क्यामेरा, 10 बिट HDR front camera र 12 मेगापिक्सेल अल्ट्रा वाइड लेन्स रहेको छ। नेपाली बजारमा ए सिरिजको मूल्य 45,999 देखि 70,999 रुपैयाँ पर्ने कम्पनीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। शनिबार रूपन्देहीको सिद्धार्थनगर भएको फाइनल भिडन्तमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै पुलिसले उपाधि रक्षा गरेको हो। आर्मीले दिएको 155 रनको लक्ष्य पुलिसले 4 विकेटको क्षमता पूरा गर्यो। पुलिसको जितमा कुशल भुर्तेलले 61 रन बनाए। उनले 17 बलमा 7 चौका र 3 छक्का प्रहार गरे। अर्का ओपनर अमित श्रेष्ठ 39 रन बनाए। दिलीप नाथले not out 31 run बनाए। गुलशन झा 9 रन र शङ्कर राणा 1 रनमा पेभिलियन फर्किए। अर्जुन साउदले not out 9 run बनाए। बलिङमा आर्मीका साहब अलमले 3 विकेट लिए। नरेन साउदले 1 विकेट हात पारे। त्यसअघि टस जितेको पुलिसले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको आर्मी 43 ओभरमा 154 रनमै अल आउट भयो। आर्मीका लागि बशीर अहमदले not out 86 run जोडे। उनले 104 बलमा 9 चौका र 1 छक्का हिर्काए। कप्तान विनोद भण्डारीले 29 रन जोडे। त्यसअघि ओपनर द्वय सन्तोष कार्की 1 रन र ऋतुराज दास 7 रनमा आउट भए। इमरान शेख 5 रन, नरेन साउद 7 रन र भीम सार्की 0-0मा आउट भएपछि सार्की आर्मी दबावमा परेको थियो। बलिङमा पुलिसका करण केसी र सागर ढकालले 3-3 विकेटले, कप्तान दिपेन्द्र सिंह ऐरी 2 विकेट हात पारे। ललित राजवंशी र गुलशन झाको नाममा 1-1 विकेट रह्यो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजावादी क्रियाकलापको सशक्त ढंगले प्रतिवाद गर्ने समाजवादी मोर्चाको निर्णय। छाडातन्त्रलाई छुट दिन नहुने माओवादी अध्यक्ष दाहालको भनाई। आन्दोलनका क्रममा मृत्यु भएका पत्रकार सुरेश रजक प्रकरणबारे छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न पत्रकार महासंघको माग। परिवारका तर्फबाट सरकार समक्ष 3 बुँदे माग प्रस्तुत। सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीद्वारा राजीनामा। आर्थिक लेनदेनको आरोप लाग्यो। आफूमाथि षड्यन्त्र भएको चौधरीको जिकिर। भारतको छत्तीसगढ स्थित सुकमा जिल्लाको केरलापाल क्षेत्रमा शनिबार प्रहरीको कारबाहीमा 16 जना नक्सलवादी सशस्त्र लडाकुको मृत्यु, 2 प्रहरी घाइते। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित। हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।